अहिले साथमा एक रुपियाँ पनि छैन। कसरी गर्ने? घरिघरि त सोच्छु विष खाएर मर्देऊ, तर के गर्नु, मेरो दुईवटा साना बच्चाहरू छ, तिनीहरूको लागि भए पनि बाँच्नुपर्छ भनेर सङ्घर्ष गर्छु। तर यति आशा छ कि जति पनि इन्द्रेणी हेरेर बस्नुभएको दर्शक आमा बुवा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णले सहयोग गरिदिनु भयो भने म अवश्य पनि बाँच्नेछु।
उहाँ गन्धर्वको छोरा अनि म विश्वकर्माको छोरी। मलाई अहिले माइतमा जानु पनि छैन, दाइभाइसित भेट नभएको 10-11 वर्षै भयो। बाबा मम्मीसित भेट्न आउनुहुन्छ, भेट हुन्छ, तर दाइभाइसँग भेट हुन पाएको छैन। अनि अब माइती परिवारको पनि सपोर्ट छैन, भेट हुनै नपाएपछि त सपोर्ट भन्ने त छँदै छैन। अनि
हेर्नुहोस् त, सानो नानीलाई के थाहा, तर बाबाको बिरामी अवस्था देख्दा, आमाको कुरा सुन्दा धरधरी रुनुभयो। वास्तवमा अरूले अभिनयमा रुन्छन्, गीत सङ्गीतमा अभिनय गर्छन्, यो इन्द्रेणीमा वास्तविक आँसु खस्छ, वास्तविक पीडा पोखिन्छ। तपाईँ सबैलाई सहयोग गरिदिन म हार्दिक आग्रह गर्दछु।
बाँच्ने मन धेरै नै थियो, धेरै नै थियो, मेरो लक्ष्य अधुरो भइदियो, मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रै झल्को आउँछ के गरौँ। भन्न त धेरै कुरा थियो दाजु, तर के गर्नु, यो मनको पीड व्यथा बुझ्दिने कोही छैन। आफ्नै घर परिवारको कुनै पनि सदस्यले त मेरो कुराहरू सुनिदिएन। विगत 6 महिनादेखि म हस्पिटलको बेडमा छु। मेरो घरबाट कुनै पनि सदस्यहरू, दाइ भाइ आमा बुवा कसैले पनि सम्पर्क गर्नुभएको छैन। अहिले हामी 3जना, मेरो सानो छोरी अनि बुढी अनि म बस्दै आएका छौँ। आफ्नै आमाले एकचोटि जन्म दिनुभयो, फेरि पनि जन्म दिन्छु भनेर हस्पिटलसम्म आउनुभयो। तर के गर्नु दाइ, आमालाई नै कसले भड्कायो भड्कायो, हस्पिटलबाटै भागेर जानुभयो। त्यसपछि अहिले मलाई साथ दिने कोही पनि छैन, न मसँग एक रुपियाँ पैसा छ। हेर्नु, भएको पैसा पनि आमालाई चेक गर्दा, मलाई चेक गर्दा भ्याइसक्यो। अब ट्रान्सप्लान्ट अपरेसनको तयारी गर्नुहोस् भनेर भन्नुभएको छ डाक्टरले। अहिले साथमा एक रुपियाँ पनि छैन। कसरी गर्ने? घरिघरि त सोच्छु विष खाएर मर्देऊ, तर के गर्नु, मेरो दुईवटा साना बच्चाहरू छ, तिनीहरूको लागि भए पनि बाँच्नुपर्छ भनेर सङ्घर्ष गर्छु। तर यति आशा छ कि जति पनि इन्द्रेणी हेरेर बस्नुभएको दर्शक आमा बुवा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णले सहयोग गरिदिनु भयो भने म अवश्य पनि बाँच्नेछु। फेरि पनि पुरानै जस्तै भएर मेरो परिवार, मेरो सानो परिवारमा धेरै खुसी दिने छु। साथै गीत सङ्गीत क्षेत्रमा पनि धेरै अगाडि धेरै राम्रा राम्रा गीतहरू ल्याउने छु। पहिलो गीत गरिसकेपछि खासै चलेन, त्यसपछि विदेशतिर गएँ। विदेशतिर गएपछि पनि विदेश फापेन मलाई।
बिरामी भएर फर्किनु पर्यो। त्यसपछि आइसकेपछि पनि केही हुन्छ कि भनेर फेरि एउटा गीत गरेँ। हाम्रो जयदेव कोटा दाईले स्पोन्सर गरेर मैले चाहिँ आफ्नो रोगसँग वास्तविक गीत लेखिदिनु भयो। म आफै लेखेको थिएँ विदेशमा बस्दा, अनि उहाँले सबै कुरा गरिदिनु भयो, बजारमा ल्याइदिनु भयो। त्यो गीत पनि चलेन। जिन्दगी बाँच्छ कि बाँच्दैन त्यही थाहा छैन।
बहिनी के भन्नुहुन्छ?
विशेष गरेर त यो इन्द्रेणी हेरेर बस्ने सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु र विशेष गरी यो इन्द्रेणी परिवारलाई धन्यवाद दिन चाहन्छु। उहाँको आमाले किनिदिने भनेर आउनुभएको थियो, पछि अब आफ्नै उसले जान कि अरूको कुरा सुनेर हस्पिटलबाटै जान। अनि अहिले मैले मेरो ब्लड ग्रुप नमिल्दाखेरि मैले अरूलाई दिएर अरूले मलाई दिने गरेर अहिले हाम्रो अपरेसनको तयारी हुँदैछ। 8-9 नम्बरमा परेको छ। पैसाको समस्याले गर्दा इन्द्रेणीसम्म आउन सफल भयो दाइ। हजुरले हामीलाई थोरै समय दिएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूले सानो सानो सहयोग गरेर मेरो बुढालाई बचाइदिनुहुन्छ र मेरो सानो साना छोरीहरूलाई खुसी दिन पाऊँ भन्ने चाहन्छु।
तपाईँ पनि गीत गाउनुहुन्छ है?
हजुर, उहाँको र मेरो सानै उमेरमा विवाह भएको, 17 वर्षको उमेरमा विवाह भएर 18 वर्षमा ठुलो नानी जन्मेको थियो। अहिले ठुलो नानी 10 पुगेर 11मा लाग्यो अनि सानो नानी अहिले सँगै छ। अनि हामी त्यही लोक सङ्गीतको क्षेत्रमा लाग्दा उहाँले र मैले दोहोरी गीत कम्पिटिसनमा भाग लिएका थियौँ र उहाँ फर्स्ट हुनुभएको थियो अनि म सेकेन्ड भएको थिएँ। त्यसपछि हाम्रो भेटघाट र चिनजान भयो अनि त्यसैमा माया प्रेम बस्न गयो र उहाँ गन्धर्वको छोरा अनि म विश्वकर्माको छोरी। मलाई अहिले माइतमा जानु पनि छैन, दाइभाइसित भेट नभएको 10-11 वर्षै भयो। बाबा मम्मीसित भेट्न आउनुहुन्छ, भेट हुन्छ, तर दाइभाइसँग भेट हुन पाएको छैन। अनि अब माइती परिवारको पनि सपोर्ट छैन, भेट हुनै नपाएपछि त सपोर्ट भन्ने त छँदै छैन। अनि घर परिवारको पनि छैन।
किन माइतीले भेट्नुहुन्न र माइतीलाई भेट्नुहुन्न?
माइती अब दाइ भाइहरूले सपोर्ट गर्नु न, अब बा आमा बुढा भइसक्न के पो गर्न सक्नुहुन्छ र बा आमाले त मेरो खुसीका लागि तिमी खुसी हुन्छु भने जोसँग जाउ जाउ भनेर भन्नुहुन्छ, तर दाईहरूको मन पग्लिन सकेन म प्रति।
लगाउनुहोस् त।
आमा तिम्रो दुधको भाराले, दुधको भाराले हो बाटो पाइन आँसुको धाराले, अर्घाखाँची सुपामाईको थान हो आमा तिमीलाई सम्झेर झलझली धुरु धुरु रुन्छ मेरो मन। दुधको भाराले, दुधको भाराले हो बाटो पाइन आँसुको धाराले, अर्घाखाँची सुपामाईको थान हो आमा तिमीलाई सम्झेर झलझली धुरु धुरु रुन्छ मेरो मन। हो आमा तिमीलाई सम्झेर झलझली धुरु धुरु रुन्छ मेरो मन।
हेर्नुहोस् त, सानो नानीलाई के थाहा, तर बाबाको बिरामी अवस्था देख्दा, आमाको कुरा सुन्दा धरधरी रुनुभयो। वास्तवमा अरूले अभिनयमा रुन्छन्, गीत सङ्गीतमा अभिनय गर्छन्, यो इन्द्रेणीमा वास्तविक आँसु खस्छ, वास्तविक पीडा पोखिन्छ। तपाईँ सबैलाई सहयोग गरिदिन म हार्दिक आग्रह गर्दछु। यदि इन्द्रेणी नै छैन भने यस्ता भाइहरू रुन जाने ठाउँ पनि कहाँ छ त भन्नुहोस् त। यदि इन्द्रेणीमा गीत सङ्गीतलाई कपिराइट नहानिदिएको भए लाउनुहोस् भाइ 1-2 लाख भनेर भन्न सकिन्थ्यो। अहिले कपिराइट हान्दा हान्दा थला परेर कार्यक्रममै 1 लाखले नहेरेर त कति महिना भइसक्यो। त्यसकारण कति कहाँ पुग्छ र इन्द्रेणी? धेरै ठाउँमा पुगे पो धेरैले सहयोग गर्न सक्नुहुन्छ। त्यसकारण भाइलाई मैले अस्ति 25,000 दिएर पठाएको थिएँ, आज पनि यी भाइलाई म 25,000 दिएर पठाउँछु। सबैले सहयोग गरेर 25 लाख पुगोस्। शिव गन्धर्वको गाउने जुन इच्छा रहर छ, उहाँको सानो छोरीको बाबा आमाको खुसी हेर्ने मन छ, यो छोराछोरीको मायाले गर्दा पनि तपाईँहरूले सघाइदिनु होला। बुवा बिरामी भएको थाहा छ?
थाहा छ।
कतिमा पढ्नुहुन्छ तपाईँले?
एकमा।
एकमा। अनि के भन्नुहुन्छ त?
बाबालाई बुझाइदिनु।
वास्तवमा यहाँ कसैले रुवाएको होइन, पीडा कहाँ गएर पोख्ने, दिनरात रुन त छ। म यति विनम्र अनुरोध गर्छु, यदि गन्धर्व थिएनन् भने हामीहरूले गीत सङ्गीतमा यो उचाइ लिने थिएनौँ। गन्धर्वको सारङ्गी र गन्धर्वको आवाजले नै नेपाली गीत सङ्गीतलाई धानेर पुस्ता यहाँसम्म ल्याएको।